नमस्ते। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि कालपुरुषको कुण्डलीमा साढे साती कसरी लाग्छ वा मेष राशिलाई कसरी साढे सातीको दशा लाग्छ त्यो एनालाइसिस गर्न सिक्यौँ भने चाहिँ मलाई के लाग्छ भने हरेक राशि र हरेक लग्नलाई चाहिँ हामीले आफैले एनालाइसिस गर्न सक्छौँ है। तर म बनाउनु त बनाइदिन्छु अरूको लागि पनि अलिअलि भिडियो, र मुख्य गरी एकदम हामीले कालपुरुषलाई राम्रोसँग बुझ्यौँ र त्यसबाट एनालाइसिस गर्न सिक्यौँ भने सबै ग्रह सधैँ सर्टेन कन्डिसनहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ है। सबभन्दा पहिला अब हामी चार्ट हेरौँ। हाम्रो यहाँ लग्नमा 1 नम्बर लेखेको छ। यो 1 नम्बर भनेको के हो, चन्द्र राशि भयो, चन्द्र कुण्डली पनि यही भयो, लग्न कुण्डली पनि यही भयो। यो चाहिँ मैले मेष राशि र मेष लग्नलाई मात्र लागू हुने गरेर बनाएको भिडियो हो है। यो कालपुरुषको कुण्डली हो। अब के हुन जाँदैछ त भन्दाखेरि अर्को हप्तादेखि चाहिँ शनि 11बाट 12मा जाँदैछ, भनेको उसले राशि परिवर्तन गर्दैछ। जब शनिले राशि परिवर्तन गर्छ त्यसको इफेक्ट सम्पूर्ण कुण्डलीमा सबै राशि र सबै लग्नलाई लागू हुन्छ र त्यो इफेक्ट चाहिँ कस्तो हुन्छ भने 2.5 वर्षसम्म त्यो इफेक्ट देखिन्छ। 2.5 वर्षसम्म के भएर जान्छ त एउटा नयाँ साइकल सुरु हुन्छ। तर स्पेसल्ली यो वर्ष किन मेष राशिमा जुन साढे साती आउँदैछ, जुन यो 12औं भावमा जाँदैछ, त्यो चाहिँ हामीले किन बढी इम्पोर्टेन्स दिइरहेको छ ज्योतिषहरूले भन्दाखेरि यो चाहिँ के हो त इन्ड अफ एउटा साइकल हो। 30 वर्षको साइकलमा के हुन्छ, नयाँ साइकल रिपिट हुँदै जान्छ। शनिको लागि एउटा वर्ष, शनिको लागि एक हिसाबमा पुरै सूर्यलाई घुम्ने टाइम भनेको के हो, खास पृथ्वीको एस्पेक्टमा घुमेको हो, तर उसले फुल अर्बिट घुम्दाखेरि चाहिँ उसले नयाँ डाइमेन्सन सुरु गर्छ, नयाँ लाइफ सुरु गर्छ। हाम्रो नयाँ दिन सुरु भए जस्तै, नयाँ वर्ष सुरु भए जस्तै शनिको लागि चाहिँ एउटा के हो त अब नयाँ लाइफस्टाइल सुरु हुन थाल्छ है। त्यही भएर पनि यो ट्रान्जिट चाहिँ अरू ट्रान्जिटभन्दा अलिकति इम्पोर्टेन्ट छ। यदि तपाईँको मकर राशि छ भने तपाईँ खुसी हुनुहोस्, तपाईँको साढे साती सकियो होइन। कुम्भ राशि हुनुहुन्छ भने पनि खुसी हुँदै जानुहोस्, किनभने तपाईँको अब राम्रो रिजल्ट आउँदै जान्छ। तपाईँले जुन 5.5 वर्ष 5 वर्ष अगाडिको जुन दुःख पाउनु भएको थियो त्यो चिज सबै सकिएर लास्ट फेज तपाईँले भोग्दै हुनुहुन्छ। अब मीन राशि हुनुहुन्छ भने तपाईँको सेकेन्ड फेज हो होइन। फर्स्ट फेजमा तपाईँले भोगिसक्नु भएको छ जुन मेष राशिले अब भोग्नेवाला छन्। सो यो हामीले के बुझ्नुपर्छ, 12 नम्बर भनेको कसको घर हो, यो 12 नम्बर राशि गुरुको घर हो है। यसपालिको ट्रान्जिट किन पनि स्पेसल छ भने यो जति पनि ग्रहहरू बसिरहनु भएको छ नक्षत्र पनि हेर्नुपर्छ है, हामीले राशि मात्रै हेरेर हुँदैन। शनि कसको नक्षत्रमा छ, गुरुकै नक्षत्रमा छ है। र गुरु नै के छ त आफ्नै ठाउँमा चाहिँ उसले दृष्टि दिइरहेको छ। अब यहाँबाट शनिको तेस्रो दृष्टि हेर्ने, दृष्टि कसरी हेर्ने म सिकाइदिन्छु आज। यो शनि बसिरहेको घर 1 भयो, यो चन्द्रमा भएको 2 भयो, यो 3 भयो भनेपछि शनिको तेस्रो दृष्टिले कहाँ देखिरहेछ, गुरुलाई देखिरहेछ। शनिको अर्को सातौँ दृष्टि हुन्छ जुन ठाउँमा केतु छ त्यो ठाउँमा है। 1 2 3 4 5 6 7, सातौँ दृष्टिले कहाँ देखिरहेछ, छैटौँ भावमा देखिरहेको छ है। अब यहाँबाट यसले नवम भावमा पनि देखिरहेको छ दसौँ दृष्टिबाट, 1 2 3 4 5 6 7 8 9 10 है। यो भनेको भाग्य भाव हो। भनेपछि गुरुको घरमा फेरि पनि शनिले के दिइरहेको छ, दृष्टि दिइरहेको छ, गुरुलाई नै पनि दृष्टि दिइरहेको छ होइन। भनेपछि अब यो कसको नक्षत्रमा छ, गुरुकै नक्षत्रमा छ। भनेपछि यसले राम्रो रिजल्ट दिन्छ क्या, धेरै चाहिँ नेगेटिभ रिजल्ट दिँदैन। तर भाग्यको लागि के गर्छ, यसले वृद्धि गराउँछ, भाग्यलाई एक्सपान्सन गराउँछ, बढाउँछ। र कसरी त स्लोली। तर अनफर्चुनेटली शनिको जे चिज हामीले सेन्टेन्स भन्छौँ सबै चिज के हुन्छ, स्लोली, बिस्तारै हुन्छ। भनेपछि शनिको दृष्टि चाहिँ परेको छ, शनिको तेस्रो दृष्टिलाई नराम्रो मानिन्छ। दोस्रो घर भनेको के को त परिवारको होइन, हाम्रो फ्यामिलीको। हाम्रो फ्यामिलीसँग चाहिँ हाम्रो केही चिजहरू चाहिँ खुल्न सक्छ, कुराहरू बाहिर निस्किन सक्छ। सो सेकेन्ड हाउसको दृष्टि चाहिँ त्यति राम्रो मानिँदैन। शनिको तेस्रो दृष्टि सेकेन्ड हाउसमा परेको छ है। त्यो कुरामा चाहिँ हाम्रो परिवारसँग झगडा हुन सक्ने कुरामा चाहिँ हामी अलिकति विचार गर्नुपर्छ है। अब हामी सबभन्दा पहिला जाउँ 12th हाउसमै। 12th house भनेको के हो, यात्राको, लङ डिस्टेन्स, फरेन ट्राभल, खुट्टाहरूको। हामीले ट्राभल कसरी गर्छौँ, आजकल प्लेन भयो होला, आजकल ट्रेन भयो होला, तर हामी एस्ट्रोलोजीलाई मानिसलाई ट्राभल गराउने चिज के हो त खुट्टा हो। भनेपछि मान्छेको खुट्टा केले हेरिन्छ, खुट्टा सम्बन्धी इस्युहरू हेर्नु पऱ्यो भने बारम भावबाट पनि हेरिन्छ र आँखा पनि हेरिन्छ। सो मेष राशि र मेष लग्न तपाईँको दुइटै एउटै छ भने त्यो मान्छेलाई मोस्ट प्रोबेबली 2.5 वर्षमा धेरै नै इस्युजहरू केमा आउँछ हेल्थमा, लेग्स र आइजमा आउँछ। दुईवटा कारण, एउटा 12th हाउसमा शनि भएर, एउटा 12th हाउसको दृष्टि सेकेन्ड हाउसमा भएर। सेकेन्ड हाउसबाट पनि के हेरिन्छ त लेफ्ट र राइटको बडी पार्ट हुन्छ, यसै सिमेट्रिक बनाएको हुन्छ चिनालाई। सेकेन्ड हाउसबाट हामीले के हेर्न सकिन्छ, आइज एन्ड लेग्स हेर्न सकिन्छ। फेरि शनिको दृष्टि त्यहाँ परेको हुनाले आइज एन्ड लेग्समा चाहिँ बढी इस्यु आउन सक्छ। र यो तल्लो पार्ट हो है, यो चाहिँ कम्मरको पार्ट हो, सिक्स्थ हाउसको पार्ट, कम्मरमा पनि शनिको दृष्टि छ भनेपछि लोवर बडीको पार्टमा तपाईँलाई इस्यु आउनु चान्स एकदम हाई छ। So health wise you have to be very एकदमै प्रिकसन लिनुपर्छ, वाकिङ गर्नुपर्छ, हिँड्नुपर्छ, धेरै हिँड्नुहोस्, जति हिँड्नुभयो उति राम्रो, किनभने यसले हिँडाउँछ, यसले चाहिँ ट्राभल गराउँछ, लङ डिस्टेन्स ट्राभलहरू गराउने काम गराउँछ शनिले है। यसपालि 12th हाउसको शनिले मेष राशिको लागि। अब हामीले यसमा के तराजु भन्छ नि एउटा, त्यसले तोल्न हिसाब गर्न वा एउटा मेन्टेनेन्स गर्न सिकाउँछ कि हाम्रो रिलेसनसिप। को मान्छे तपाईँलाई हेल्प गरिरहेको थियो त्यो मान्छेले तपाईँलाई हेल्प नगरेर पनि हुनसक्छ, वा त्यो जसले हेल्प गरिरहेको थियो त्यसले ब्याकफायर गरेर तपाईँलाई उल्टो देखाइदिन्छ। र तपाईँले जसलाई आफ्नो शत्रु ठानिरहनु भएको थियो, जो दुश्मन हो मेरो, त्यसले मलाई राम्रो गर्दैन, राम्रो सोच्दैन भन्ठान्नु भएको छ, त्यसले चाहिँ तपाईँलाई आएर हेल्प गर्छ। सो एउटा अनौठो खालको ट्रान्जिट हुँदैछ। यो ट्रान्जिटले चाहिँ तपाईँले सबै नाता गोता को हो, तपाईँको रियल फ्रेन्ड को हो, सबैको पर्दाफास गरिदिनु वाला छ। मेष राशिहरूलाई एकदम राम्रो छ त्यो हिसाबमा, किनभने you will know कि को तपाईँको साँच्चीकै एउटा माया गर्ने मान्छे हो, तपाईँको हेल्पफुल मान्छे को हो, तपाईँलाई कसले चाहिँ तपाईँलाई हेल्प गरिरहेको छ, कसले गरिरहेको छैन भन्ने कुरा तपाईँले अब फिल्टर आउट गर्न सक्नुहुन्छ। तपाईँले भन्ठान्नु जुन भइरहेको थियो अहिलेसम्म त्यसको ठ्याक्क अपोजिट आउनेवाला छ, याद गरेर जानुहोस्। जसलाई तपाईँले आफ्नो मानिरहनु भएको थियो, जसले तपाईँलाई हेल्प गर्छ भन्ठानिरहनु भएको थियो, त्यसले हेल्प गर्दैन, जसले यसले त मलाई हेल्पै गर्दैन, यसको मेरो दुश्मन हो भन्ठान्नुहुन्छ, त्यही मान्छेले आएर तपाईँलाई हेल्प गर्छ है। सो यो पालि भनेको तपाईँले सिक्ने बेला हो होइन। मेष राशिले धेरै कुरा सिक्न पाउनुहुन्छ, मेष लग्न भएको मान्छेले धेरै चिज सिक्न पाउनुहुन्छ, नाता गोता र एक्सपिरियन्स गर्नुहुन्छ। 2.5 वर्षमा तपाईँले जति पनि दुःख पाउनु भएको छ त्यो सबै चिज चाहिँ तपाईँले आउटपुट राम्रो पाउनुहुन्छ। र अर्को कुरा के याद गर्नु भने मेष राशि भनेको एक नम्बर राशि भनेको के हो त, निच हुने राशि हो शनिको। भनेपछि उसले अझ बढी मेष राशिलाई दुःख दिन्छ। शनिलाई मन नपर्ने राशि भनेको मेष राशि हो, त्यहाँ के गएर हुन्छ, निच भएर गइदिन्छ होइन। सो जहाँ गएर ऊ निच हुन्छ त्यो राशिसँग उसको राम्रो सम्बन्ध हुँदैन। त्यही भएर मेष राशिको मान्छेको लागि अरू मान्छेको लागि भन्दा बढी साढे सातीले नराम्रो रिजल्ट दिन्छ। तर 7 नम्बर भनेको यो छ नि वैवाहिक जीवनको पार्ट, यो पार्टमा उसको दृष्टि त पर्दैन होइन, यहाँ कहीँबाट नै एस्पेक्ट परेको छैन। त्यही पनि सेभेन्थ हाउस के हो त, श्रीमतीको भाव हो र यो ठाउँमा शनि के हुन्छ, उच्च हुन्छ। त्यही भएर म्यारिड रिलेसनसिपको लागि चाहिँ राम्रो छ, श्रीमतीसँग तपाईँको केही पनि नराम्रो हुनेवाला छैन होइन। तर फ्यामिलीहरूको लागि यो चाहिँ सबभन्दा गाह्रो फेज हुन्छ फ्यामिली रिलेसनसिपको लागि, किनभने तपाईँले यहाँ देख्नुभयो नि सेकेन्ड हाउस भनेको फ्यामिली हो होइन। यसको दृष्टि तेस्रो दृष्टि छ, शनिको जहिले पनि तेस्रो दृष्टि चाहिँ जहिले पनि नराम्रो हुन्छ है। सो तपाईँले के लाग्छ भने म एउटा इस्यु सल्भ गर्छु अनि अर्कोमा बढ्छु भन्नुहुन्छ, एउटा सल्भ गर्ने बित्तिकै नभन्दै अर्को इस्यु आइपुग्छ क्या। तपाईँले कन्टिन्युसली लाइफमा के हुन्छ, इस्यु फेस गरेको गरे one after another, one after another face गराउनु पर्ने हुन्छ। यो फेज एकदम गाह्रो हुन्छ। अब सेकेन्ड हाउसबाट हामीले के पनि हेर्न सकिन्छ भने सेभिङ, अर्थ होइन, पैसा जम्मा पारी हेर्न सकिन्छ। 12th हाउसबाट एक्सपेन्सेस हेरिन्छ भनेपछि तपाईँले यो बेलामा चाहिँ सञ्चित गर्ने सम्पत्ति चाहिँ एकदम विचार गर्नुपर्छ। You have to do lots of hard work in saving. पैसा सेभ हुनेवाला छैन। पैसा सेभ नभइसकेपछि के हुन्छ, शनिले आफ्नो खर्च बढाइदिन्छ। सो साढे सातीको बेलामा सबभन्दा बढी मेष राशिलाई हुने भनेको कष्ट के हुन्छ त भन्दा पैसा बच्दैन है। पैसा नबचिसकेपछि तपाईँ एउटा पीडामा हुनुहुन्छ, मेन्टली तपाईँलाई एउटा स्ट्रेस भइरहन्छ, पैसा जम्मा भएन, पैसा जम्मा भएन भनिरहनु पर्ने तपाईँले। र मान्छेले एक्सेसिभ खर्च गर्न थाल्छ। 12th house यसै पनि खर्चको हो होइन, सेकेन्ड हाउसमा दृष्टि तेस्रो परिरहेको छ भनेपछि तपाईँको यसपालिको इफोर्ट भनेको कोहीसँग नि लोन लिन नलिने, कोही साथीलाई नि पैसा नदिने, पैसा दिने कारोबारहरू गर्दाखेरि चाहिँ एकदम धेरै धोका हुने होइन। त्यसमा चाहिँ एकदम गाह्रो हुन्छ, तपाईँले पैसा उठाउनु पनि सक्नुहुन्न, गइसकेको पैसा फिर्ता आउनेवाला छैन। सो त्यो सधैँ नै लागु हुन्छ होला भन्नु होला। तर विशेष गरी मेष राशिको लागि साढे सातीको बेलामा चाहिँ पैसाको लागि चाहिँ कुनै पनि ट्रान्जेक्सन नगर्नुहोस् है। र आँखा र खुट्टाको ऐन भन्छ कि यही ठाउँमा फेरि दृष्टि पर्ने भएर जान्छ। र यदि स्टक मार्केटमा पैसा लगाउनु भएको छ भने यो होल्ड गर्ने बेला हो, यो चाहिँ इन्भेस्ट गरेर रिजल्ट आउँछ भनेर नसोच्नुहोस्, किनभने यो सर्ट टर्म प्लानिङ गर्नु मिल्दैन, सर्ट टर्म अर्निङ गर्नु मिल्दैन। यो बेलामा चाहिँ शनिले कहिले पनि रिजल्ट इमिडिएटली दिँदैन, लङ टर्ममा मात्रै दिन्छ। र एउटा कुरा के भने जुलाईदेखि नोभेम्बरको बिचमा चाहिँ यही वर्षको त्यो बेलामा बक्री हुन्छ है यो शनि। यसरी यहाँ रेट्रोग्रेडेड लेखेको हुन्छ नि, बुध रेट्रो छ अहिले, शुक्र रेट्रो छ, त्यस्तै गरी शनि पनि के हुन्छ, रेट्रो हुन्छ। त्यो बेलामा झनै नेगेटिभ रिजल्ट दिन्छ। जहिले पनि बक्री ग्रह बढी पावरफुल हुन्छ, नेगेटिभ प्लानेटले नेगेटिभ बक्री हुँदाखेरि झनै बढी इफेक्टहरू दिन्छ। So you have to be very careful during month of July to नोभेम्बरको अराउन्डको timing आउँछ, म डेटहरू पछि पठाइदिइहाल्छु। तर स्पेसली त्यो बेलामा बक्री भएको बेलामा झनै बढी याद गर्नुपर्छ। आफ्नो सेक्रेटहरू केही छ, आफ्नो भित्री कुरा कुनै छ लुकेको छ भने साथीभाइ बेस्ट फ्रेन्डलाई पनि केही पनि सेयर नगर्नुहोस्। यो बेलामा तपाईँको धेरै कुराहरू लिक हुन्छ, भिडियो लिक हुन्छ, मेसेजहरू लिक हुनसक्छ, स्क्रिनसट आउन सक्छ, केही पनि कुराहरू त्यस्तो नगर्नुहोस्। र राम्रो कुरा एउटा के छ, शनि गुरुको राशिमा छ, गुरु भनेको टिचर। सो यसको सिम्पल सोल्युसन भनेको टिचरलाई मान्नुहोस्, चिना देखाउनुहोस्, गुरुले भनेको डिरेक्सनहरू फलो गर्नुहोस्, सबभन्दा राम्रो हुन्छ। र गरेर सोल्युसनको लागि गर्ने हो भने मङ्गलबार व्रत बस्नुहोस् होइन, यो टाइम पिरियडको लागि एटलिस्ट साढे सातको बेलामा, किनभने मङ्गल चाहिँ हनुमानजीको हाम्रो कथा छ, हनुमानजीले चाहिँ शनिलाई एकदम कन्ट्रोल गरेर राखिदिनुहुन्छ, उहाँलाई एकदम मान्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। सो हनुमानजी खुसी हुनुभयो भने शनिले अटोमेटिकली लेस आउटपुट नेगेटिभ दिनुहुन्छ, त्यो हिसाबमा गर्नुहोस्। र शनिको लागि शनिबार हो सबभन्दा राम्रो व्रत बस्ने। र सबभन्दा राम्रो रेमेडिज भनेको चाहिँ वाकिङ होइन, हिँड्ने, हिँडेको हिँडै गर्ने, ट्राभलिङ गर्ने होइन, अरू दान दक्षिणा गर्ने पार्ट चाहिन्छ। सकेसम्म कोहीसँग झगडा नगर्नुहोस्, स्पेसली हिँडिरहेको त्यो मर्निङ वाक गरेर कोही मान्छे भेट्नुभयो, कसैले दुईजना झगडा गरेर देखेर तपाईँले हेल्प गर्न जानुभयो भने तपाईँ त्यो झगडामा त्यो दुईजना मिलेर तपाईँलाई कुट्छ होइन। So anyways try to understand कि यो बेलामा फाइट गर्ने बेला होइन, स्पेसली वाकिङको बेलामा, ट्राभलिङको बेलामा डिस्टेन्समा हुनुहुन्छ भने कोहीसँग पनि झगडा नगर्नुहोस्, फाइट नगर्नुहोस्। होप तपाईँलाई यो साढे सातले राम्रो रिजल्ट दियोस्, किनभने तपाईँको यहाँबाट दशम भावमा पनि देख्छ, दशम भाव भनेको भाग्यको भाव हो र भाग्य खुल्ने बेला पनि हो। यही बेलामा गरेको कामले अबको 2 वर्षपछि एकदम राम्रो रिजल्ट आउँछ। Worshipping Shanidev and hope you will have the best result. Thank you for watching. Namaste.